माइजू कोदो भान्जी मैदा देखिँदै देखिँदैन। टीका लाउनलाई यस्तो बिन्ती चाहिँ कसलाई बिसाउन पर्छ बाबा हो, यत्रो नाटक देखाउनु पर्छ र टीका लाउने बेलामा पनि। हेर न त्यहाँ पारा यस्तो भयो जमरा त गणेश भगवान्ले सबै आउँदै खाँदै गरेर भ्याइदिनु भयो।
अझ बनाइदिए अरे, ल्याइदियो भने नि हुन्थ्यो नि, बनाइदिए। कहाँबाट अहिलेको लड्डु बनाइदिने होला त? खाना बनाउने होला कि लड्डु बनाउने होला मैले?
ह्याप्पी दसैँ साथीहरू, 2082 सालको विजया दशमीको मेरा सम्पूर्ण युट्युब फ्यामिली, मेरा आफन्तजन, मेरा सम्पूर्ण देश विदेशमा रहनुभएका साथीभाइ, दाजुबहिनी, इष्टमित्र, भान्जा भान्जी सबैलाई विजया दशमीको धेरै धेरै शुभकामना। के भयो मेरो छोरीलाई? म चाहिँ यहाँ बिहान बिहान उठ्ने बित्तिकै भान्सातिर लागेको छु साथीहरू। अब टिकाको साइड भन्दा पहिले सबै खानाहरू रेडी गर्नु पर्यो। एउटी फेरि उठ्ने बित्तिकै झगडा सुरु भएछ मेरो छोरीको कराइरहेको छु। सो अनि हजुरहरू पनि एकदमै राम्रो रमाइलो भइरहेछ होला दसैँको सुरुवात बिहान बिहान। देश विदेशमा रहनुहुने सबै साथीहरू, अब कति साथीहरू त दसैँ मान्नलाई घर आइसक्नुभयो होला, कति साथीहरू छुट्टी नपाएर उतै हुनुहुन्छ होला। अर्काको ठाउँ भने जस्तो हुँदैन होइन साथीहरू, भन्दा बित्तिकै छुट्टी पनि पाइँदैन, आउन मन लागे पनि आउन पाइँदैन। के गर्ने, विदेशी त रहर होइन, अब नेपालीको रहरभन्दा पनि धेरै बाध्यता हुन्छ विदेशिनु, तर पनि चित्त बुझाउनुपर्छ। कति साथीहरू चाहिँ दसैँ मान्न आइसक्नुभयो होला, कति साथीहरू आफ्नो सुन्दर भविष्यको लागि विदेशी भूमिमा सङ्घर्ष गर्दै हुनुहुन्छ होला। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हाँसी खुसी रमाइलोसँग दसैँ मनाउनु होला। हजुर लड्डु, अनि आज दसैँको दिन कताको लड्डु बनाउनु रहेछ त भन्दै आजको दिनको सुरुवात भइसकेको छ साथीहरू। यो प्याज काट्दा मेरो आँखा यस्तो हुन्छ मलाई। मिठाई तिहारमा बनाउनु लाग्यो छोरी, अहिले दसैँमा कताको मिठाई बनाउने हो। अब चाहिँ म खानासाना रेडी गर्छु। अब नेवारको घरमा दसैँको दिन खासै भात दाल पकाउने त होइन, तर के गर्नु साथीहरू, ज्वाइँ चेला सबै छेत्री पर्नुभयो, त्यही भएर म हाम्रो घरमा चाहिँ दसैँको दिन खाना नै पाक्छ, नत्र नभए त अब नेवारको घरमा त चिउरा समय बजी मासु सुकुटी होगेर खाने। मेरो बुढाको पुरा पूजा सुरु भइसक्यो। तर यहाँ अब मेरो छोरी होइन बिहान बिहान लड्डु बनाइदियो भनेर म कहाँबाट अहिलेको लड्डु बनाइदिने होला त? खाना बनाउने होला कि लड्डु बनाउने होला मैले? किन यस्तो गर्छ कि यो छोरीले, दिमाग खराब गर्छ यार मेरो। यसलाई भन्दा भन्दै कहाँबाट लड्डु ल्याएर दिने होला मैले? अझ बनाइदिए अरे, ल्याइदियो भने नि हुन्थ्यो नि, बनाइदिए अरे। चाहिने कुरा पो गर्नुपर्छ। सो साथीहरू, हजुरहरूकोतिर पनि एकदमै जोर सोरले दसैँ भित्रिसक्यो होला, हाम्रो पनि यतातिर दसैँ भित्रिसक्यो। अब यहाँ पकाउने कार्यक्रम हुँदैछ। हजुरहरू पनि यति बेला बिहान बिहान त सबैजना पकाउने कार्यक्रमतिरै लाग्नुभयो होला। महिला दिदीबहिनीहरू, अब दाजुभाइहरूलाई त खासै फरक पर्दैन, चाड आओस् कि दसैँ आओस् कि तिज आओस्, उहाँहरूलाई त के नै फरक पर्छ र, सयमा एक दुईजनालाई पर्ला, बाँकी सबै त चिलपारामा हो। हामी महिला दिदीबहिनीलाई हो गाह्रो चाडबाडको बेलामा अब के गर्ने, गाह्रो भए पनि रमाइलो चाहिँ हुन्छ, जे होस्। गाह्रो नै खासै गाह्रो त होइन मलाई त, फेरि यो पकाउने ओर्ने काममा चाहिँ खासै केही लाग्दैन, मजा लाग्छ मलाई त पकाउने काम। त्यही भएर गाह्रो भन्ने कुरा लाग्दैन, तर अलि पकाउन गाह्रो मान्ने साथीहरूलाई चाहिँ अलिक गाह्रै गाह्रै हुन्छ।
हाइट फेरि यति अग्लो छु नि म, चुलामा हेर्नको लागि यस्तै, भाँडामा हेर्नको लागि यस्तै खुट्टा तन्काउनु पर्छ कि फिर्का राख्नुपर्छ साथीहरू। यति हाइटी छु म, अब के गर्ने, गाह्रो छ जिन्दगानी।
हेलो गाइस, हामी पूजा।
बास भ्याइएको तपाईँको पूजा 2 मिनटमा पूजा भ्याइयो। अनि साथीहरू, हाम्रो दाजुभाइहरूलाई घरको काम खासै गर्न नपरे पनि बाहिरको काम चाहिँ मरिमेटी गर्नुपर्ने हुन्छ। घरको काम खासै गर्न नपरे नि दाजुभाइहरूलाई बाहिरको काम चाहिँ अलि मरिमेटी गर्नुपर्ने हुन्छ। घरको जिम्मेवारी दिदीबहिनीहरूको, महिलाहरूको भए नि घर बाहिरको जिम्मेवारी चाहिँ दाजुभाइहरूको हुन्छ। जे होस्, सबैको आफ्नो ठाउँमा आफ्नै महत्त्व हुन्छ। त्यही भएर कसैलाई सानो कसैलाई ठुलो भन्न हुँदैन साथीहरू। उहाँहरूको काम उहाँहरूको लागि ठुलो, हाम्रो काम हाम्रो लागि ठुलो। यति कुरा बुझिदिएपछि त जिन्दगी के चाहियो र, सकिगयो नि। यसपालि त जमरा पनि राम्रो भएको छैन। दसैँमा टिका लाएर फुल पो दिनुपर्ने जस्तो छ, दसैँमा जमरै छैन यसपालि। साथीहरू लु हेर्नु न हाम्रो यहाँ जमराको पारा, भगवान् यसपालि जमरै छैन। यस्तो भयो जमरा त गणेश भगवान्ले सबै आउँदै खाँदै गरेर भ्याइदिनु भयो। यस्तो यहाँ त झन् कति पनि छैन। कसको भएको छ यस्तो, कस कसको भएको छ साथीहरू यस्तो जमरा? भगवान् यस्तो जमरै छैन। टिका लाएर फुल दिन, फुलबारीमा फुल पनि त्यति धेरै छैन। यहाँभित्र जमरा पनि छैन। यसपालिको दसैँ त खैके खैके भयो। अलिअलि उम्रेको पनि सब खाइदियो कि मुसाले, हेर्नु न जम्मै छैन। कोही कुहियो, कोही मुसाले खाइदियो, कोही यस्तै ढुसी लाग्यो। के भयो के भयो यसपालिको हाम्रो जमरा यस्तै भयो साथीहरू। लौ त साथीहरू, हाम्रो चाहिँ खाना रेडी भइसक्यो। यो चाहिँ रहेको छ केराको र प्याजको अचार, अनि यो आलु र राजमाको झोल, अनि यो भात, यो चाहिँ आलु र पनिरको तरकारी, अनि यतातिर रहेको छ खसीको मासु। यति नै बनाएँ यसपालि, गेडागुडी केही बनाएन साथीहरू। बनाए पनि अब त्यति खानुहुन्न कसैले नि, त्यही भएर यसपालि चाहिँ मैले गेडागुडी बनाएन। अब चाहिँ हामी यति खाना बनिसक्यो। अब चाहिँ हामी अब रेडी हुने, आमा छोराछोरी चिटिक्क पर्ने। सो अब मेरो छोरीलाई अलिअलि ब्युटिफुल बनाइदियो। अब कुली कुली हुन्छ, धागो गर्नु हो त। अब मेरो छोरी यो लगाएर राम्री भएर आउँछिन्। ल गाइस, हामी रेडी भयौँ भन्दै। ल अब नानी र बाबुलाई रेडी गर्दै अब चाहिँ म रेडी हुन्छु। यो गुइयौटे थोपडालाई साथीहरू अलिकति ब्युटिफुल थोपडा बनाएर आउँछु म। सो साथीहरू, छोराछोरीलाई नानी बाबुलाई चिटिक्क पार्दै अब चाहिँ म चिटिक्क हुनु पऱ्यो। म चाहिँ यो साडी लगाउन गइरहेको छु। यो चाहिँ मेरो प्यारी भान्जी अनुले ल्याइदिनु भएको साडी हो। अनि आज त दसैँको दिन अलिकति संस्कारी बुहारी बन्नु पर्यो क्या साथीहरू, त्यही भएर म यो साडी लाउँदैछु, जाने पनि नजाने पनि। अनि यसमा चाहिँ म यो ब्लाउज लाउँछु भनेर सोचेको। रातो साडीमा रातो ब्लाउज, फेरि रातो रातो पुरा फोटो खिच्दा पनि अनुहारै रातै आउँछ क्या, त्यही भएर म चाहिँ यो ब्लाउज लगाउँछु। कालो भए पनि कालो मान्छेलाई केही छैन, रातो साडी लगाएपछि उज्यालो देखिन्छ, त्यही भएर म चाहिँ यो लाउँदैछु साथीहरू। अब चाहिँ म
हजुर
यो के भन्छन् गुइयौटे थोपडालाई ब्युटिफुल थोपडा बनाएर आउँछु है साथीहरू। अब मम्मू पनि रेडी। सो गाइज, साडी त जसो तसो लगाइयो, तर ए कता कता डल्ला परेछन्, कता कता पोको परेछन् थाहा छैन। यसो काम चलाउ मात्रै लगाएको छु। अहिले भान्जी आएपछि मिलाइदिनु भन्नु पर्ला। आउँदै आउँदैन कि मलाई यो साडी लगाउनु, के जति सिके पनि छ्या, जिन्दगीमा साडी लाउन कहिल्यै नसिकिने भयो। गाह्रो छ साथीहरू, साडी लाउन मन त लाग्छ, के गर्ने, यहाँ लाउने ढङ्ग नभएर यस्तै कता कता पोको पारेको छु, कता कता पोको पारेको छु, यहाँ यत्रो पोको बनाएको छु। अहिले भान्जी आएपछि भान्जीलाई बनाइदिनु भन्नु पर्ला। सो अलिअलि ब्युटिफुल भइदिनु त म, अघि नै त ओठ कालो भयो थियो, अहिले त अलि रातो भयो नि त। हजुर काका घर जाम, अहिले कहाँ जाने हो त नि? अहिले बाबाले टिकी लाई लाई गरिदिनुहुन्छ, पैसा दिनुहुन्छ, अनि बल्ल जाने हो। मेरो।
छोरीलाई फेरि कपडा लाउने बित्तिकै हिँड्न परिहाल्छ। ल टिका लाइन्जेललाई काम चलाउ त भयो। अब एकछिनपछि भान्जीहरू आउनुहुन्छ अनि त्यसपछि चिटिक्क पारेर मिलाइदिनुहुन्छ मेरो साइडलाई। गाइज अहिले चाहिँ यत्तिकै काम चलाउ भइरहेछ, राम्रोसँग मिलाएर लगाउनै आउँदैन कि के गर्ने, अब यस्तै छ गाह्रो दुःख सुख। सो अब चाहिँ हाम्रो टिका लगाउने सायद हुन लाग्छ, अब 2-4 मिनट छ, त्यसपछि टिकी लाई लाई गर्ने। हजुरहरू पनि अब आफ्नो आफ्नो ठाउँमा बसेर रमाइलो गर्नुहोला, दसैँ पर्व मनाउनु होला। देश विदेशमा हुनेहरू, विदेशतिर हुने साथीभाइ इष्टमित्र आफन्तजनहरू सबैजनालाई विजयदशमीको धेरै धेरै शुभकामना। फोटो खिच्न भनेपछि बाबै यति ज्वरो आउँछ मेरो छोरीलाई।
छ नि यता हेर,
फोटो खिच्ने राम्रोसँग बस्नु छोरी भनेको एक दुई पोज फोटो खिचिदिनु पऱ्यो टिका नलाउँदै भनेको त हेर नि त्यहाँ पारा के गरेको त्यो।
यहाँनिर यता हेर सानो, यहाँनिर यता हेर,
यस्तो त कसैको बच्चाले गर्दैन हो। अरूको छोराछोरी त फोटो खिच्ने भने चाहिँ कति खुसी भएर क्यामेराको अगाडि अगाडि आउँछन्, हाम्रो त हेर यहाँ पारा। त्यसलाई यस्तै फोटो खिचेर राखिदिन्छु, तँलाई ठुलो भएपछि यही फोटो हालिदिन्छु पख न, तेरो बर्थडेमा यही फोटो हालिदिन्छु मैले। अहिले फोटो राम्रोसँग बस भन्दाखेरि टेसिनिस्, ठुलो भएपछि तँलाई यही फोटो हालिदिने मैले पख।
यहाँ सानो सानो।
ल उठ्न त अहिले चुप।
टिका लाउनलाई यस्तो बिन्ती चाहिँ कसलाई बिसाउनु पर्छ बाबा हो, यस्तो नाटक देखाउनु पर्छ र टिका लाउने बेलामा पनि।
आऊ छिटो उहाँ
म त अब एक्लै सुनपापडी खाइदिन्छु।
यहाँ बस। आइ आइ
नौटङ्की हेर्न यसको नौटङ्की, ल हेर्न
ल उठ बस। आइ ल ल भयो भयो सरी।
सरी प्रिन्सेस यहाँनिर, सरी प्रिन्सेस यहाँनिर, प्रिन्सेस यहाँनिर जिन्दाबाद।
ल ल
ने। मान्छे त टिका लाउनु पाएपछि पैसा पाइन्छ भनेर खुसी हुन्छ नि त। मेरो छोरी त के भएको यस्तो
ल ल उहाँ अहिले
प्रिन्सेस प्लिज प्रिन्सेस।
हचक्क जाने किन
टिका लाउनु नमानेको हेर न।
अहिले फेरि? ल ल यहाँ बस।
दादालाई हेर त कसरी लगाउँछ।
ल भयो नर, अब टिका लाउनु नर।
आहा कति राम्रो देखियो।
चुप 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 चुप। ल ल अहिले फेरि हल्ला गऱ्यो भने फेरि यी सानोलाई हेर्न के बनाइदिन्छु। आहाई
वाउ
वाउ वाउ
बाबाको खुट्टी जिउ गर,
खैले
मलाई पनि ल्याऊ भन्नु। अँ के हेर्नु?
हेर्न सानो दादा कस्तो आहा।
अँ
ल सानोमा राख पैसा,
ल
ठुलो छ अन्तिममा राख न, सबै राख। भाइ पैसा धेरै भयो क्या हो, जमरा नगरे यस्तो भयो यसपालि दसैँ छ्या। ए
मम्मी
अहिले त हाँसो निस्क्यो त मेरो छोरीको, अघि त बडा रोइरहेको थियो टिका लाउने बेलामा, पैसा पाइसकेपछि त दिल खुस भइहाल्यो। अनि मैले भने त थिएँ बाबाले टिका लाएर पैसा दिनुहुन्छ भनेर, केही हुन्न।
don't disturb, बिहान यस्तो गर्नु न।
धेरै पढ्नु, ज्ञानी हुनु, धेरै पिलपिल नगर्नु मेरो छोरो।
कस्तो आशीर्वाद दिइराख्नु छ।
कस्तो राम्रो ब्युटिफुल आशीर्वाद। खै
दादा कस्तो देखियो?
ल ल ल
चिसो।
यता त छोरी
आहा
हो, अनि मम्मीले पनि लगाइदिन्छु नि त।
मजा आयो।
ए मेरो छोरीको पैसा कता गयो?
यहाँ छ।
यहाँ चाहिँ ल, यहाँ अर्को मम्मीले दिन्छु ल। समात
ढोग गर मम्मीलाई,
खै खुट्टी ल्याऊ पहिला, तिम्रो खुट्टी ल्याऊ त। ऐ ऐ ऐ
अब ढोग गर मम्मीलाई। जिउ भन्नु।
ओहो के भयो? ल छोरा ल, हाम्रो टिका लाउने कार्यक्रम सकियो।
ल।
कली त अझै
के दिने?
अझै दे, दही दे, दही
अझै दे अरे।
यो दिने?
दे, त्यही दे सब।
यो
दही त देख्नै नहुने,
दही दे भने के हो के?
दही खानालाई माग्यो अहिले।
पैसा दिनु, पैसा दिनु, के गर्छ?
80 वर्ष
दही त लाउदे।
के बाबा
लाउनु पर्छ त नि,
नेवारको नाति भएपछि दही लाउन भन्छस्?
त्यही त
म कहाँ नेवार हो,
कान
नेवार त अनि मामा जी घर मामा।
म ब्राह्मण हो।
नेवार घर गएपछि त लाउनु पर्यो त।
दे दिन्न म।
जमाना नफालाई लाउ
म आमा जमारा दिनु न, जमारा दिनु,
दिनुहोस् भन न।
मेरो 1505 रुपियाँ भयो।
जमारा दिनु।
बास हिसाब गर्दै राखेको छ छोरोले, एक रुपियाँ माग्ने होइन है। आया जेठो जेठोतिरबाट सबै आउनुभयो, अब बाँकी कतिखेर आउने हो थाहा छैन।
जेठोको घरबाट भात पकाउनु परेन,
अरे सलाद देऊ न त्यसलाई।
50को 2 कटोरा।
टिका लगाएर भ्याउनु पहिला, अनि दिन्छु।
जेठोको घरबाट पकाउनु परेन, अब कान्छाको घरबाट पकाउनु पर्यो।
भएन, नातिनीलाई दही ल्याइदिनु पर्यो, साह्रै गरे।
50को 2 कटोरा।
ल त साथीहरू, घरको टिका टालो भ्याइयो। अब हामी जाँदैछौँ काकाको घर, ठुली आमाको घर। ल जाऊँ, हिँड्नुहोस्,
बाबा मेरो जुत्ताको लेसै हालिदिनु, मम्मी मलाई पनि चप्पल
ल तल
ल जाऊँ जाऊँ।
लगाउनु।
ऊ त्यहाँ तल छ,
मम्मी म पनि चप्पल लगाउनु पर्छ।
तल छ।
हाँ
यहाँ
ए चप्पल लगाइदिनु लगा, जुत्ता लगाइदिनु लगा क्या यसलाई।
ए त्यो ज्याक छ।
लेसै छैन।
सो साथीहरू, हामीले चाहिँ टिका सिका लगाइसक्यौँ अब घरतिर। अब तताहरू पनि सबै टिका लगाएर फेरि अन्त अन्त टिका लाउनु छ नि त, अब त्यही भएर जानुभयो। हामी माइजू भान्जी मात्र यहाँ मरिमरि फोटोसुट गरिरहेछौँ। तताहरूसँग चाहिँ अघि नै टिका लाउने बित्तिकै खिच्यौँ। अनि माइजू भान्जी हेर्नु यहाँ टिका फोटो खिच्ने भनेको यो यस्तो मान्छेसँग फोटो खिचेर साध्य लाग्छ त साथीहरू। अब भान्जी देख्यो भने क्यामेरामा म देखिँदिनँ, म देखेँ भने भान्जी देखिन्न। गाह्रो छ साथीहरू।
यहाँनिरको भ्यू कति राम्रो छ क्या।
भान्जीसँग फोटो खिच्न मन लाग्छ तर के गर्ने, माइजू कोदो भान्जी मैदा देखिँदै देखिँदैन, माइजू कोदो भान्जी मैदा देखिँदै देखिँदैन, कम्बिनेसनै मिल्दैन फोटो खिच्ने भनेको। ब्राइटनेस बढायो भान्जी हराउँछ, ब्राइटनेस घटायो माइजू हराउँछ। यहाँ तनाव भइसक्यो फोटो खिच्नलाई।
माइजू ट्याङ्कीमाथि उभिनु,
अब कता बसेर खिच्ने हो? तपाईँ उभिनु,
ट्याङ्कीमाथि ठ्याक्क पहेँलो रातो अनि माथि ग्रिन सिग्नल हुन्छ।
तपाईँ उभिनु।
यहाँनिर उभिनु पर्ने हो, यहाँनिर उभिनु पर्ने हो, तर कति उज्यालो भयो कि धेरै।
सो साथीहरू, अब चाहिँ हामी माइजू भान्जी अब जस्तो आए पनि एउटा एउटा फोटो खिच्नु पऱ्यो। अब एउटा डबल माइजू भान्जी खिच्नु पऱ्यो, अरू म भकाभक सिङ्गल खिच्छु, भान्जीसँग खिचेर कामै छैन त्यस्तो सेतो मान्छेसँग।
ए बेजी त नगर्नु नि, म फोटो खिच्दिनँ, मैले खिचिरहेको छु फोटो बेजी।
मेरो पनि छ मोबाइल
म गइहाल्छु फेरि।
हो के,
घन्टी फुले यार, कस्तो राम्रो झट्ट टिपेर जस्तो लगाउनु।
कस्तो सेतो देखिनुहुन्छ अनि म पछाडिबाट हराउँछु तपाईँको अगाडि। अनि ल हेर्नु साथीहरू, ल हेर्नु त।
ए म पनि त्यही सेतो देखिन्छु।
अनि यस्तो भएपछि नि यस्तो मान्छेसँग फोटो खिचिन्छ त, बरु एक्लै खिच्ने। साथीहरू, हाम्रोतिर यसरी दुर्गा माता सेलाउने बेला भयो है।
अब हाम्रो यहाँ बाँकी रोयल पहिले टिका टालो हुँदैछ।
कोसेली लिएर आइदिएको थिएँ।
मेरो आवाजले कोसेली ल ल,
भएर
मेरो कोसेली हो यो। ल धन्यवाद।
ए बिचमा लाउनु।
अब 2-4 वर्षपछि साइडमा पनि टक्क कोही होस्।
2-4 वर्ष,
यसको 2-4 वर्षमा अझ एउटा टक्क होस्, त्यही त
ए त्यसको 2-4 वर्षमा चाहिँ ठिकै
2-4 वर्ष नै 5-6 वर्ष।
तपाईँहरूले के सोचेर राख्नुपर्छ? पकाउँदै नपकाउँदै लिएर आऊ भन्ने सोच्नु हो र?
एकैचोटि लिएर
एक के साथ एक फ्री मिले पनि राम्रो हो।
पानी पोख्यो पुरै पुरै पुरै।
पनिर छ र।
ल त साथीहरू, हाम्रो दसैँ चाहिँ सकियो। अब निधारको टिका पनि सकियो, दसैँ पनि सकियो। अटिँदै अटिन भने मेरो टिका के अभागी भएर त होला, भाग्यमानीको अटिन्छ भन्छन्।
अब
खै के म अभागी भएकै हो त।
मेरो
टिकै लाउने बित्तिकै सबै झरेर कता कता पुगिसक्यो। झन् त यसपालि झपक्क जमरा लगाएर टिका लगाएर फोटो खिचाउन भनेको, झन् यसपालि एउटा जमरा नभएर मुसाले खाइदियो सबै।
मामा
यसपालि सबैको धेरै जसोको त्यस्तै भएछ अरे भन्ने सुनेको थिएँ।
पानी हाल्दै
अब खै के कति साँचो हो यो कुरा चाहिँ।
डल्लो अनि बल्ल डाल डल बेच्दी।
सो साथीहरू, हाम्रो चाहिँ यस्तै भयो यसपालिको दसैँ। अनि हजुरहरूको के कस्तो भयो? आशा छ हजुरहरूको दसैँ पनि एकदमै राम्रो भएर हर्ष उल्लासको साथ मनाउनु भयो होला, रमाइलो भयो होला भन्दै आजको मेरो दसैँको भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु साथीहरू।
यता हेर है,
भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
खुट्टा छ नि, यी हिँड्छ यो।
दिनभरि टिका लगाएर यता र उता गर्दा गर्दा लखतरान परेको साथीहरू अब घत्रक्क लाएर सुत्ने हो।
यीहरू खुट्टा हात पनि हल्लायो।
हजुरहरू पनि जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला।
ल आन्ना झप्पी।
Bye bye.